छ नि सर यो।
ठठै बडा बिचरा खुट्टी हेर्दै चाल पाइयो। उनी चाहिँ विद्वान शिक्षित त्यस्तो गर्छिन्, उनले शिक्षित व्यक्तिले त्यसो गर्छन्, त्यस्ता वाहियात कुरा गरेर हुन्छ। यो फजौँ कुराको पछाडि नलागौँ। यो वास्तवमा भन्ने भने थलोको थलो उनी पक्राउ परेनन्।
सर अब तपाईँ
त्यो त अहिलेको स्कुले केटाकेटीहरू मेरो छोरोले जान्दछ त्यति कुरो क्या, कहाँ के लगाउने, एआएन the कहाँ लगाउने, कहाँ हुन्छ, त्यो त सामान्य कुरा हो नि।
हजुर
मेनी भन्ने बित्तिकै त्यो प्लुरल भयो, प्लुरलको अगाडि सिङ्गुलर ए लाग्छ।
हजुर,
के बोलेको थियो त्यति जानकारी छैन। त्यो त अहिलेको बोर्डिङका केटाकेटी 2-4 कक्षा पढ्नेलाई नै थाहा हुन्छ कि अब उनी के कति +2 गरे कि अथवा ब्याचलर पढ्दै गरे कि, त्यति पनि जानकारी भएन। स्पेकुलेसन गर्नु भएन, मेनुपुलेसन गर्नु भएन, अनि त्यसपछि व्यक्तिगत इस्युमा घुस्नु भएन, पूर्वाग्रही हुनु भएन, आग्रही हुनु भएन, झगडा गर्नु भएन, कम्मर कस्नु भएन, आफै झाँक्री आफै के जाति भने जस्तो झगडा गर्न जानु भएन, अनि स्टन्ट गर्नु भएन, फन्डा गर्नु भएन।
व्यक्तिगत इस्युमा घुस्नु भएन।
यी सबै कुरा एउटा पत्रकारमा हुने क्वालिटी। त पत्रकार आचार संहिता होइन कि मानव आचार संहिताको कुरो गर्नु पर्यो।
क्वालिटी हो।
मान्छेले कसरी बोल्ने, अग्रजहरूलाई कसरी सम्मान गर्ने, रेस्पेक्ट कसरी गर्ने, बाइल्याटरल नेगोसिएसन कसरी गर्ने, द्विपक्षीय वार्ता बहुपक्षीय वार्ता कसरी गर्ने, स्थानीय सरकारको प्रतिनिधिको अगाडि म उभिएको छु भन्ने हेक्का राखिसकेपछि मर्यादाको आधारमा आदरार्थी शब्दसहित सम्मानका साथ अदबका साथ बोल्नु पर्नेमा आफू वा आफूभन्दा तल्लो दर्जाको सोचेर पखलस भन्ने शैलीमा आफू औँलो ठडाएर आफू को अगाडि उभिएको छु पनि हेक्का छैन।
केही दिन अगाडि यही ठाउँमा तपाईँले सञ्चिता धमला जुन हर्क साम्पाङलाई एउटा कार्यकक्षमा गएर who are you र I have a many proof भनेर जुन ट्रोल मच्याउनु भयो, त्यसको विषयमा तपाईँले आफ्नो टिप्पणी दिँदाखेरि, विश्लेषण गर्दाखेरि धेरै व्यक्तिहरूले चाहिँ त्यो टिप्पणीहरूलाई मन पराउनु भएको छ सर। र उहाँहरूले चाहनुभएको छ कि एउटा आचार संहिता, एउटा पत्रकार भएपछि के कस्तो आचार संहिता र टेम्पो ड्राइभरदेखि लिएर खलासी ड्राइभरहरू चाहिँ एउटा कुल्ली काम गर्ने व्यक्तिहरू चाहिँ मन्त्री, प्रधानमन्त्रीदेखि लिएर ठुल्ठुलो व्यक्तिको ओहदामा पुग्नलाई जायज छ या छैन, त्यसको विषयमा अलिकति प्रश्न गरिदिनु हुन अनुरोध गर्दछौँ।
तपाईँहरूले पनि यो कति सञ्जिता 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 खालि यिनकै विषयवस्तु कोट्याइरहनुहुन्छ। मलाई त दिक्कै लागिसक्यो, वाक्क दिक्क भइसकेँ म। महत्त्व दिनुपर्ने पात्रै होइनन्, इस्यु नै नन इस्यु हो, यो कुनै विषय नै होइन। यसलाई एक्जाजरेसन गरियो, भ्वाङ पारियो, त्यसलाई पहाड बनाइयो। यद्यपि प्रसङ्ग आएपछि भन्नु पर्यो, उनी पत्रकार हुन् र पत्रकार आचार संहिता कोड अफ कन्डक्टको कुरा गर्ने भने उनी एक सर्वसाधारण मोबाइल चलाउने, फेसबुक चलाउने, टिकटक चलाउने महिला हुन्। उनी पत्रकार हुन कोसिस गरिरहेछिन्, अटेन्सन सिकर हुन्। या त पत्रकार आचार संहिता होइन कि मानव आचार संहिताको कुरो गर्नु पर्यो। मान्छेले कसरी बोल्ने, अग्रजहरूलाई कसरी सम्मान गर्ने, रेस्पेक्ट कसरी गर्ने, बाइल्याटरल नेगोसिएसन कसरी गर्ने, द्विपक्षीय वार्ता बहुपक्षीय वार्ता कसरी गर्ने, स्थानीय सरकारको प्रतिनिधिको अगाडि म उभिएको छु भन्ने हेक्का राखिसकेपछि मर्यादाको आधारमा आदरार्थी शब्दसहित सम्मानका साथ अदबका साथ बोल्नु पर्नेमा आफू वा आफूभन्दा तल्लो दर्जाको सोचेर पखलस भन्ने शैलीमा आफू औँलो ठडाएर आफू को अगाडि उभिएको छु पनि हेक्का छैन, त्यति थाहा छैन। मानौ तपाईँ अहिले म प्रधानमन्त्री भएँ, मसँग कुरा गरिरहनु भएको छ भने तपाईँले प्रधानमन्त्रीसँग कुरा गरिरहेको छु भन्ने हेक्का राख्नु पर्यो नि। हिजोको पुण्य दाजुसँग कुरा गरे भन्नु भएन नि।
हजुर
उहाँ त स्थानीय सरकारको प्रमुख मेयर साहबसँग कुरा गरिरहनु भएको छ भने अनि उहाँले तपाईँ को भनेर सोध्ने चाहिँ उहाँ को, पहिलो कुरो।
हजुर
दोस्रो कुरो भनेको अब यहाँनिर एउटा अचम्मको कुरा के छ भने हामीले जे कुरा गरेका थियौँ त्यो प्रमाणित हुन थाल्यो। तपाईँलाई थाहा छ, रिपब्लिकन पार्टीकै समर्थक र पहिलोचोटि भोटिङ राइट्स पाएका र अमेरिकामा भोट हाल्न गइरहेका रिपब्लिकन पार्टीकै मान्छे एकजना कुख्यात मान्छे जसले डोनाल्ड ट्रम्पको हत्या गर्न खोजेका थिए, संयोगवश उनलाई त्यहाँको जासुसी संस्था सिआइएले मारिदिइसकेको छ, उनलाई समाप्त पारिसकेको छ, पोल खोल्छ भनेर हो कि किन हो त त्यस्तो मान्छे समर्थक बनेर गए र अन्ततोगत्वा षड्यन्त्रपूर्वक डोनाल्ड ट्रम्प त बाल बाल बचेको, मार्न खोजेको रहेछ नि, भगवान्को कृपाले सायद अब राष्ट्रपति पनि उनैलाई हुनु छ, त्यसकारण बचे।
हजुर हजुर
भनाइको मतलब यो घटनाबाट पनि तपाईँले के पाठ सिक्ने भन्दा जो सार्वजनिक ओहदामा रहेका हुन्छन्, जो महत्त्वपूर्ण व्यक्ति रहेका हुन्छन्, उनीहरूलाई सार्वजनिक रूपमा चरित्र हत्या गर्ने, हिलो छ्याप्ने, चप्पल जुत्ता प्रहार गर्ने, सन्किएर हात हतियार प्रयोग गर्ने खतरा भएको हुनाले त्यस्ता व्यक्तिहरूलाई मेयर साहबले पनि फिल्टर गरेर भेट्नै पर्ने मान्छे भए भेट्ने, नभए महत्त्व नदिने। क्यामेरा तेर्साएको छ, अब अन्टसन्ट बोलिदिएको छ, अब जे पाए त्यही कुरो बोलेको छ, अनागरिकताको विषय लिएर गएको रे, अब प्रमाण छैन, I have many proof भन्दै अङ्ग्रेजी गल्ती गर्छिन्। अब उनले त त्यो 76-77 सालतिरको तिलकजी मेयर हुँदाको घटनालाई लिएर गएर कृत्यको कुरा गरेकी रहेछन्, नागरिकता सिफारिसमा गडबडी भयो भनेकी रहेछन्। अब एउटा ब्वासोको उखान छ नि,
हजुर सर,
ब्वासोले बाख्रालाई खान खोजेछ क्या। अब बाख्रा त इनोसेन्ट थियो, पाठो इनोसेन्ट थियो, अनि बहाना त चाहियो नि ब्वासोलाई।
हजुर।
अनि के भनेछ भने तेरा हजुरबाउले पानी धमिली ल्याएको थियो, त्यसको दोष तैँले लिनुपर्छ भनेर क्याप्पै खाएछ क्या। भने जस्तै पूर्ववर्ती मेयरले गरेको गल्तीको भागीदारी अहिलेको मेयर साहब हुनुहुन्छ। यस्ता फन्टुस कुरा गरेर इन्भाइरोमेन्ट बिथोल्ने हो
जस्तै सञ्जिता धमला जसरी मेयर साहबको कार्यकक्षमा जानुभयो र उनी आफूले आफूलाई पत्रकार पनि बताइरहनु भएको छ, विभिन्न संस्थाको विज्ञप्तिहरू आइरहेका छन्। र यसो भइरहँदाखेरि पत्रकार सञ्जिता धमलाले गरेको उक्त कार्य पत्रकार आचार संहिताभित्र पर्छ पर्दैन, के के हो पत्रकारको आचार संहिता, अलिकति खुलस्त पारिदिनुहोस् सर।
होइन। जस्तो प्रहरीको कोड अफ कन्डक्ट प्रहरीलाई लाग्छ, कुनै पनि पेसागत समूहमा आबद्ध भएपछि त्यसको आचार संहिता लागू हुने हो। अब उहाँ पत्रकार भएको कुरो थाहा पत्तै छैन, उहाँको मिडिया नै छैन भन्छन्, त उहाँलाई कसरी पत्रकार आचार संहिता लाग्छ?
होइन, ठिक छ, उनलाई एकछिनको लागि पत्रकार मानिदिउँ हामीले, पत्रकारै हो, तर होइन होइन होस् नहोस् एकछिनको लागि माने, तर पत्रकार यदि उनी पत्रकार हुन् भने होइन, पत्रकारको पनि आचार संहिता होला, नङ्स इथिक्सहरू होला,
एकछिन मानिदिएर भएन नि। पहिलो कुरो पत्रकार पत्रकार जस्तो भएर पेसिनु पर्यो, जानु पर्यो, टाइम लिएर जानुभएको छ त्योसम्म ठिकै छ, नमस्कार गर्नु पर्यो। अनि मेयर साहबले अब पानी चिया कफी अफर गर्नु होला, त्यो पिउँदै ओठमा स्मित मुस्कानसहित नारीलाई फेरि त्यो ज्यादा शोभा दिन्छ, एउटा चेलीबेटी जस्तै उहाँले बिस्तारै प्रश्न गर्नु पर्यो। अथवा मेयर साहबले दिएको असाइनमेन्टमा
ठिक छ, होइन त्यो पनि ठिक छ कि सर, एउटा पत्रकारले पालना गर्नुपर्ने नियम के के हो होइन,
हिंसक हुनु भएन, क्रूर हुनु भएन, फटा हुनु भएन, धूर्त हुनु भएन, अनि त्यसपछि छलछाम गर्नु भएन, स्पेकुलेसन गर्नु भएन, मेनुपुलेसन गर्नु भएन, अनि त्यसपछि व्यक्तिगत इस्युमा घुस्नु भएन, पूर्वाग्रही हुनु भएन, आग्रही हुनु भएन, झगडा गर्नु भएन, कम्मर कस्नु भएन, आफै झाँक्री आफै के जाति भने जस्तो झगडा गर्न जानु भएन, अनि स्टन्ट गर्नु भएन, फन्डा गर्नु भएन।
व्यक्तिगत इस्युमा घुस्नु भएन।
यी सबै कुरा एउटा पत्रकारमा हुने क्वालिटी हो। त्यो क्वालिटीभित्रै उनी छैनन्, पत्रकारै होइनन्, उनी चर्चरी बाज्न गएका छैनन्। यो कुरा खारेज गरिदियो।
फेरि उहाँले सिधै एउटा नगरको नगर प्रमुख नगर पिताको सामुन्ने गइसकेपछि उहाँले सिधै एउटा चाहिँ के गर्नु भएछ भने इङ्ग्लिसबाट who are you पनि भन्नुभएको छ। एउटा त अगाडि त हर्क साम्पाङ मेयर भनेर मेयर हर्क साम्पाङको त्यो डेस्कमा त्यो एउटा त्यो ट्याग राखेकै अवस्थामा छ, तर त्यहाँनिर गएर के भन्नुहुन्छ I have a many proof भनेर पनि उहाँले भन्नुभएको छ सर। अनि उहाँले चाहिँ के भन्नुभएको छ भने हर्क साम्पाङ पिताले चाहिँ के भन्नुभएको छ भने त्यहाँनिर हात बजाउँदा चाहिँ रङ तपाईँले मिस्टेक भनिरहनु भएको छ भन्नुभएको छ। सर, हुनुपर्ने चाहिँ खास के थियो त्यहाँनिर?
ठाउँको ठाउँ थलोको थलो उनी पक्राउ परेनन्। त्यो त अहिलेको स्कुले केटाकेटीहरू मेरो छोरोले जान्दछ त्यति कुरो के, कहाँ के लगाउने, एआइएन the कहाँ लगाउने, कहाँ हुन्छ, त्यो त सामान्य कुरा हो नि।
हजुर
मेनी भन्ने बित्तिकै त्यो प्लुरल भयो, प्लुरलको अगाडि सिङ्गुलर ए लाग्छ, के बोलेको थियो त्यति जानकारी छैन।
हजुर।
त्यो त अहिलेको बोर्डिङका केटाकेटी 2-4 कक्षा पढ्नेलाई नै थाहा हुन्छ कि अब उनी के कति +2 गरे कि अथवा ब्याचलर पढ्दै गरे कि, त्यति पनि जानकारी भएन। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यूले I have many proof हुँदैन है, तिमीले मिस्टेक गर्यौ भनेर त्यहाँ एउटा गुरु चेतना दिनुभएको छ, उहाँलाई धन्यवाद। यसले
तर उहाँले त स्वीकार्नु पर्ने हो नि सर, स्वीकार्नु पर्ने हो नि त। म जेसुकै बोलौँ भन्ने अवस्था आइपुगेको छ सर त्यहाँ।
त्यो त ढाँट,
त हेपेको हो कि यो मेयर केही पनि होइन, यो स्वतन्त्रबाट आएको हो, यो पार्टीको भए चाहिँ के हुन्थ्यो, यो स्वतन्त्र आएको मेयरलाई अब त्यत्तिकै कार्यकक्षमा भित्र छिर्न पाएको छ, न काहीँ नाम लेख्नु परेको छ, न काहीँ के गर्नु परेको छ। यो अलिकति ज्ञान नभएको हो कि सर?
यो ह्याकुलाले पेल्न खोजेको पहिलो कुरो त के छ भने उनी त्यहाँ पस्नु नै विवाद निम्ताउने कारण थियो। उनी विवादै निम्ताउन पसेकी थिइन्, उनले मेयर साहबलाई रिङ्ग्याउन खोजेकै हुन्। कतिसम्म उनले अनैतिक घटिया कुरा गरिन् भने मलाई त हर्क साम्पाङजीको गर्लफ्रेन्ड पनि भन्छन् भनिन् उनले, गर्लफ्रेन्ड नै भने अरे, फेरि हर्क साम्पाङले रे, अरूले हो।
हजुर
एउटा विवाहित पुरुष जो नैतिकवान हुनुहुन्छ उहाँले कुनै बाहिरको एउटा कलेज पढ्ने ठिटीलाई आफ्नो गर्लफ्रेन्ड भनेर एउटा मेयर जस्तो पोजिसनमा बसेको व्यक्तिले यति लुजटक गर्नुहुन्छ, I don't believe, म विश्वासै गर्न सक्दिनँ। त्यसो भए उहाँको चरित्र हत्या भयो कि भएन, उहाँको घर भान्न खोजेको स्थिति भयो कि भएन। आज उहाँले त्यही भन्नाले, ती बहिनीले त्यो भन्नाले केन्द्रको नाकचुच्चे धमला पनि फन्डा मचाउन माहिर। तपाईँको जीवनाथ धमला भन्ने एनटिभीको कति राम्रो पत्रकार हुनुहुन्थ्यो, चेतनाथ धमला राम्रो कविता लेख्नुहुन्छ, साहित्यकार हुनुहुन्छ, शालीन भद्र भलाद्मी छन् नि।
हजुर
त्यहाँ पनि यो केन्द्रको नाकचुच्चे धमला जस्तो अराजकता देखाएर पब्लिसिटी स्टन्ट गर्न खोजेको, चर्चा बटुल्न खोजेको, मोडल बन्न खोजेको, पत्रकार बन्न खोजेको होला। पत्रकारिताको उनको लाइसेन्स छ भने देखाउनुहोस् भनेर हर्क साम्पाङज्यू मेयर साहबले माग्नुभयो। विकासवादी आदरणीय मेयर साहबलाई उनले देखाउन सकिनन्, बदनाम गर्न गए कि अझ उनले अहिले त सुन्नु न सुन्नु, अलिकति तथ्यहरू म पेस गर्छु।
अझै हजुर
बेरुजुको यत्रो स्क्यान्डल आयो, मुख देखाउन लायक हुनुहुन्न, यही टाइपको कुरा गरेकी छिन्, महँगो गाडी चढ्ने भनेकी छिन्। उनले देखिनन् योभन्दा अगाडिको पूर्ववर्ती मेयर करोडको गाडीमा हिँड्थे, कमसेकम हर्क साम्पाङज्यूले आफ्नै गोजीबाट मूल्य चुकाएर एउटा बाइक चढ्नुभयो त के अपराध गर्नुभयो? अनि बेरुजु हुने बित्तिकै त्यहाँ भ्रष्टाचार भइहाल्छ, बेरुजु फर्सेट हुँदैन। अनि धरानमा पहाडबाट झरेका चेली, उनी पनि कुनै पहाडबाट झरेको बाहुनी हुन्, त्यसकारण बाहुनकी छोरी हुन्।
हजुर
पहाडबाट झरेका सबै मान्छे अथवा अलमोस्ट केटीहरू गरिबीको कारणले होटलमा कसैको ओछ्यान तताउँछन् भन्ने भावमा उनले घटिया कुरा गर्दाखेरि के सही रहनु पर्ने? त्यसको विरुद्ध उजुरी जान सक्दैन, जानुपर्छ। त्यहाँको सिडिओ साहबले के हेरिरहनु भएको छ? अनि माथि गृह मन्त्रालयको आदेश भए, अहिले त नयाँ गृहमन्त्री आउनुभयो, रमेश लेखकज्यू आदेश दिनुहोस्, स्थानीय प्रमुख हुनुहुन्छ उहाँ।
त उल्टो सर, त्यहाँ उल्टो त त्यहाँ नगर प्रहरीलाई गएर उल्टो बयान लिएको अवस्था छ नि सर। मानव अधिकारका व्यक्तिहरू पनि गएर उल्टै मानव अधिकारका हनन भयो, यो चाहिँ मेरो चरित्र हत्या भयो भनेर उल्टो चाहिँ त्यहाँ मानव अधिकार त्यहाँ गइरहेको अवस्था छ।
यस्ता मानव अधिकारको कुरा गर्ने यिनीहरूलाई त देश विदेशमा पहुँच्छ।
हजुर
यिनीहरू फ्लाइटमा गएर अमेरिकामा डोनाल्ड ट्रम्पको अगाडि बोलुन् त अथवा पत्रकार सम्मेलन गरून् त, त्यहाँ डोनाल्ड ट्रम्पलाई एट्याक गरेको मान्छेलाई किन नसमाएको, किन ठाउँको ठाउँ त्यहाँ एन्काउन्टर गरेर ढालो या ठुला कुरा गर्ने? हर्क साम्पाङ सुन्नु सुन्नु सुन्नु, त्यहाँ हर्क साम्पाङ सुन्नु, त्यस्तो अप्रिय घटना भएन।
यहाँ त सर मलाई समायो, यहाँ त मलाई समायो, पिट्यो, लछार पछार पायो भनिरहेको छ त सर।
हर्क साम्पाङज्यूलाई त्यहाँ उहाँको गम्भीर रूपमा नैतिक रूपमा आरोप लगाएको भए के हुन्थ्यो? उहाँमाथि आक्रमण गरेको भए के हुन्थ्यो? भौतिक आक्रमण हुन सक्दैन त्यस्तो भए। त्यसकारण
उहाँले जुरुक जुरुक हुनुभएको छ, उहाँले अराजक भएपछि नगर प्रहरी आएका हुन्, त्यही पनि महिला आएका छन्, महिलाहरूले समाएको छ, पुरुषले समाएको छैन नि सर।
त पहिला राम्रो मुखले जाउँ है बहिनी जाउँ अब जाउँ भन्नुभयो, पछि चाहिँ अब उहाँ आफै कुस्ता कुस्ती गर्ने मुडमा गइसकेपछि अब त्यहाँ नगर प्रहरीले पनि आफ्नो वास्तवमा भन्ने हो भने त्यहाँ एकदम गीता बाइबल कुरान पुराण पढेर बस्दैन, उसले पनि आफ्नो ढाँचाले उनलाई बाहिर लग्यो, न गिरफ्तार गरेका छ, न हिरासतमा राखेका छ, न केही छ, केही गरेका छ छैन नि त। त्यसकारण यो उफ्री ताप्री गर्नुको कुनै अर्थ छैन। हुन त
तर उहाँलाई के भन्नुभयो भने जस्तो अघि तपाईँले भन्नुभयो त्यहाँ चाहिँ नगरका एक नगर पिताले यत्रो तपाईँले भन्नुभयो 2-3 करोडको गाडी चढ्नुपर्ने उहाँको हैसियत हो, त्यो नगरपालिकाले दिनुपर्ने हो होइन, स्कर्पियो चढ्नुपर्ने हो।
नलिएको नि उहाँले,
उहाँले नलिएर त्यो त्यही पैसाको चाहिँ के गर्नुभएको छ, रोलर किनेको छ, त्यसपछि आएर जेसिबी किनेको छ, पानी ट्याङ्कर किनिएको छ, त्यसपछि आएर खाल्टो पुर्नको निम्ति तपाईँको डोजरहरू किनेको छ। त्यो चाहिँ देख्दैनन्। तर यो एउटा 7 लाखको बाइक त्यही तै पनि किन सर यति बवन्डर मचाउनु पर्ने हो? उल्टै चाहिँ के भन्नुभएको छ नि, धराने जनता अनपढै छन्, त्यहाँ निन्दनीय भन्नु पऱ्यो, निन्दनीय भनेको छ। त्यहाँको नेपाली वर्ड हेर्नु भएको छ सर तपाईँले, त्यहाँ निन्दनीय भनेको छ, निन्दनीय।
ए बाबा उनको कुरै छोडौँ, उनी आफै कस्ती छिन्, आफ्नो अनुहार ऐनामा हेरे हुन्छ। धरान भनेको सुरुदेखि नै सुसंस्कृत, सभ्य, इमान्दार, गतिवा गतिवा मान्छे बस्ने एउटा समृद्ध सहर हो। खबरदार, धरान र धराने विरुद्ध केही भन्यो भने हाम्रो यो धरेताको बात टुट्न सक्छ। त्यसकारण अन्टसन्ट बोलेर इन्भाइरोमेन्ट बिथोल्ने काम नगर्नु, धरानलाई हेप्ने काम नगर्नु, धरानलाई सम्मान गर्ने काम गर्नु, म यो भन्न चाहन्छु। अनि अर्को कुरो के छ भने
उहाँले त कठाला समातेर उहाँले त 7 लाखको चाहिँ भ्रष्टाचार गरेको, धराने जनताले सबै सहे, अब हामी चाहिँ सहँदैनौँ। यदि धराने जनता चाहिँ शिक्षित भएको भए उहाँलाई उहिले घोक्रो ठ्याक लाएर कालो मोसो लाएर निकाल्न पर्ने भन्ने आरोप आइरहेको छ नि सर यो।
कठै बडा बिचरा खुट्टी हेर्दै चाल पाइयो, उनी चाहिँ विद्वान शिक्षित त्यस्तो गर्छिन् उनले।
शिक्षित व्यक्तिले त्यसो गर्छन्? त्यस्ता वाहियात कुरा गरेर हुन्छ? यो फजुल कुराको पछाडि नलागौँ। यो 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 वास्तवमा भन्ने भने
सर अब तपाईँ यही कुरा गर्दाखेरि एयरपोर्टमा जब हर्क साम्पाङ आउनु भएको थियो, तपाईँ पनि त्यहाँनिर बधाई दिनको निम्ति जानुभएको थियो। तपाईँले हर्क साम्पाङकै अगाडि मेरो क्यामेरा यही च्यानलमा अगाडि छ भिडियोहरू, तपाईँले 25,000 दिँदाखेरि पनि उहाँले लिन मान्नुभयो? मान्नु भएन नि सर। त्यस्तो मेयरलाई 7 लाखसम्मको बाइक चाहिँ तपाईँको भ्रष्टाचार गरेर चढेको भन्दा सर यो के कतिसम्मको छ?
यो घोर कलियुग एकदमै खतरनाक किसिमले मान्छेहरू झुटो बोल्न थालेका छन्, वाहियात कुरा गर्न थालेका छन्। यो पाप कराउँछ है, पाप कराउँछ। म तपाईँलाई भन्छु, झुटो कुरोको कुरा छोड्नु न, ज्योतिषी भनेर आफूलाई चिनाउने अङ्गिरस नेउपानेले याद गर्नुहोस्, उहाँको म आलोचक होइन, तर यो जुनीमै केपी ओली प्रधानमन्त्री बन्दैनन् भनेर पिएनपीमा इन्टरभ्यू दिए।
हजुर,
अहिले उनी कुन मुख देखाएर हिँड्छन्? केपी शर्मा ओलीज्यू त प्रधानमन्त्री हुनुभयो। त्यस कारणले गर्दाखेरि यस्ता झुटा कुरा गर्ने, अफवाह फैलाउने काम गर्दै नगरौँ, होइन?
उहाँले एउटा हामी अन्तिम अन्तिममा सर उहाँले चाहिँ के भन्नुभएको छ भने टेम्पो ड्राइभर खाडी गएर आएको व्यक्ति, अहिले एउटा लखर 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 झोला बोकेर हिँड्ने व्यक्ति यो ठाउँमा पुग्यो भन्दैमा जनतालाई जे पनि गर्न पाइने भन्ने शब्द राखेका छन्। के सर नेपालमा चाहिँ गरिबी, दुखी, पीडित, दलित, जनजातिहरू चाहिँ के माथिल्लो ओहदामा जानको निम्ति चाहिँ अयोग्य भन्नु सोच्नु भएको उहाँले? यसलाई प्रश्न गरिदिनु सर।
पहिला त उनी कति न राजा महाराजाकी सन्तान जस्तो, एरिस्टोक्राट जस्तो अभिनय गरेर उनले जे भनेकी छिन् त्यो बिल्कुलै गलत हो। मजदुर वर्गको उन्मुक्तिको लागि कि त मजदुर वर्गीय चेतना चाहिन्छ कि त्यही वर्गबाट आउनु पर्यो। हाम्रो प्रश्न कुरा त्यही हो, होइन? मैले तपाईँलाई के भनौँ भने मजदुर, किसान, गरिब, भूमिहीन, दिनदुखीहरू सत्तामा पुग्नु हुँदैन भन्ने चिन्तन भयो। फेरि हर्क साम्पाङज्यू आफै वेल एजुकेटेड, ब्याचलर गरेको मान्छे, पढे लेखेको, अङ्ग्रेजी पनि अच्छा खासा छ। उहाँले टेम्पो चलाउनु भयो होला, के उहाँले घर लुट्नुभयो, कसैको सम्पत्ति ताक्नुभयो, शोषण गर्नुभयो, अन्याय?
सर यसै कुरा गर्दाखेरि
एकछिन एकछिन एकछिन, जोन मेजर भन्ने मान्छे बेलायतको प्रधानमन्त्री बने, उनी कुनै समयको गाडीका कन्डक्टर थिए। क्षेत्र प्रताप अधिकारीजी नेपालमा शिक्षा राज्यमन्त्री बन्नुभयो, उहाँ पनि कुनै समय साझा बसको कन्डक्टर। मोदी, दामोदर दास नरेन्द्र मोदी भारतका प्रधानमन्त्री चायवाला थिए, चिया बेच्थे। अनि राजेन्द्र लिङ्गदेन राप्रपाको अध्यक्ष, उनी आफै माइक्रोबसको ड्राइभर थिए रे, उनी आफैले इन्टरभ्यू दिएका छन्। शङ्करापुरको मेयरैको पृष्ठभूमि ड्राइभिङ हो भनेर भन्छन्। भन्ने बित्तिकै हर्क साम्पाङज्यूले स्वीकार गर्नुभएको छ त, म खाडी पनि गएँ, अफगानिस्तान गएँ, गर्वका साथ भन्नुभएको छ, श्रम गर्न गएँ, पसिना बगाउन गएँ भन्नुभएको छ, र त्यहाँबाट फर्किएर टेम्पो चालक बन्नुभयो। त्यो त उहाँको महानता हो, उहाँले श्रम गरेर खानुभयो।
सर उहाँलाई त कति पनि उहाँको तल तल आउनु भएको, तल तल कमेन्ट आएको छ, कति राम्रो राम्रो कमेन्ट आएको छ। यदि उहाँ टेम्पो ड्राइभर नभएको भए उहाँले धरानको गल्ली गल्ली कहाँ भत्किएको छ, कहाँ त्यहाँनिर कुन चाहिँ ठाउँमा चाहिँ पहिरो गएको छ, कुनै ठाउँमा चाहिँ खाल्डो छ, सबै कुराहरू देखेको कारणले गर्दाखेरि नै हरेक व्यक्तिको घर दैलोसम्म उहाँलाई याद छ भनेर कुरा गरिएको छ नि सर।
एकदमै ठिक कुरा हो। डाउन टु अर्थ इमेज बनाउन पनि उहाँ जनताको बिचमा पानी र माछा जस्तो घोलमेल हुनुभयो, विगतमा मेहनत गर्नुभयो, पसिना बगाउनुभयो, लड्नुभयो, भिड्नुभयो, जनताको लागि धेरै काम गर्नुभयो। अन्त्यमा तपाईँले नसोधेको मैले भन्नुपर्ने कुरा के छ भने हर्क साम्पाङज्यूले अहिले तपाईँ र मैले बातचित गरिरहेको भन्दा 4-5 घन्टा अगाडि एउटा स्ट्याटस पोस्ट गरेर अब मलाई धेरै बोल्यो लेख्यो भन्छन्, तर कुरा के हो भने मेरो काम चाहिँ ठिक लाग्ने, मैले गरेका असाध्यै राम्रा कामलाई तारिफ गर्ने तपाईँहरू, तर मैले स्ट्याटस लेखेँ भन्दैमा के को आपत्ति भन्ने टाइपले भन्नुभएको छ।
उहाँनिर त्यो मेरो स्टाफसँग बिहे गर्न पर्ने हो र भन्ने पनि आएको छ सर धेरै।
बिहे गर्नुपर्ने हो र मेरो स्ट्याटस हेर्न मन नलागे नहेरे भयो नि त भन्नुभएको छ।
हजुर
मेयर साहब, तपाईँ एकदमै जिम्मेवार व्यक्ति हुनुहुन्छ, तपाईँको हामी हितचिन्तक, शुभचिन्तक, तपाईँलाई भोलि सिंहदरबारमा पुगेको देख्न चाहने हामी तपाईँको भलो चाहन्छौँ। कहिलेकाहीँ के हुन्छ भने निमतुल्य औषधि तितो हुन्छ, तर विषतुल्य विष लड्डु खानु हुँदैन, त्यसले ठहरै पार्छ। र मैले यति कुरो भनौँ कि कूटनीतिक ढङ्गले म भन्न चाहन्छु, संसारमा सबभन्दा महँगो धातुको रूपमा हिरा वा मोती किन रह्यो भने त्यो दुर्लभ छ।
हजुर
तपाईँका फ्यान फलोवर्स, तपाईँको शुभचिन्तकको तपाईँलाई के चाहना, तपाईँ उप के चाहना छ भने तपाईँ त्यति मात्रै देखिनुहोस् जति आवश्यक छ, तपाईँ त्यति मात्रै बोलिदिनुहोस् जति सुन्न चाहन्छन्, तपाईँ दुर्लभ भइदिनुहोस्। यो कुरा मलाई पनि भन्थे, मलाई पनि बिचमा तपाईँ चिप हुनु हुँदैन है, तपाईँ अलिकति तपाईँले पुरानो जुन छवि थियो त्यसलाई पुनर्स्थापित गर्नुहोस् भन्नुभयो। अहिले मैले घटाउँदै घटाउँदै ल्याएँ, ओभरनाइट हुँदैन, जस्तो 10वटा 5वटा स्ट्याटस लेखिन्छ भने दुईवटामा झार्न सकियो, 3टामा झार्न सकियोस्। नलेख्ने भन्ने होइन, आवश्यक पऱ्यो भने दिनमा 5वटा पनि लेख्नुपर्छ, पोस्ट गर्नुपर्छ आवश्यकता अनुसार।
हजुर,
यो उहाँको एकदमै नजिकका उहाँको हितचिन्तक शुभचिन्तकको सुझाव हो। अब यसलाई उहाँले होइन ठिकै छ, तपाईँहरूको आफ्नो राय राख्नुभयो, डेमोक्रेसीमा राख्न पाइन्छ, तर मेरो कुरा चाहिँ के हो भने म लेखिरहन्छु भन्नुहुन्छ भने पनि त्यो पनि ठिकै छ। उहाँले भनेको कुरो पनि एक हदसम्म ठिक हो कि अब वास्तवमा नहेर्दा इग्नोर गर्दा भयो भन्ने कुरा पनि ठिकै हो।
मन लागेन भने नहेर्दा भयो।
अब यो यही ढङ्गले बुझौँ।
हस् सर, समय र संवादको निम्ति धन्यवाद।
Thank you, thank you.
एउटा।